Hello everyone, it's me Ayush. आज चाहिँ म हजुरलाई हामीले एआईबाट चाहिँ कसरी वेबसाइट बनाउन सकिन्छ त्यो देखाउन गइरहेको छु है। सो सामान्य रूपमा हामीले चाहिँ वेबसाइट बनाउनको लागि चाहिँ HTML र CSS र जाभास्क्रिप्ट युज गर्छौँ होइन। जस्तो स्ट्रक्चरको लागि चाहिँ हामीले HTML चाहिँ युज गरिरहेका हुन्छौँ भने र कलरिङहरूको लागि थिमहरू कस्तो बनाउने होइन, कस्तो खालको चाहिँ लेआउट बनाउने, त्यो लेआउट बनाउनको लागि चाहिँ CSS use गरिन्छ र त्यसलाई फङ्सनिङ गर्नको लागि चाहिँ जाभास्क्रिप्ट युज गरिन्छ। जस्तो एउटा कुनै पनि फर्म बनाइयो अरे, त्यो फर्ममा चाहिँ हामीले नेमको लागि HTML use गर्छौँ। अनि त्यसपछि स्ट्रक्चरको लागि अब कलर कस्तो राख्ने त्यो फर्मको, ब्लू अथवा व्हाइट अथवा कस्तो खालको त्यो ग्रे टाइप्सको होइन, थिम कस्तो बनाउने, त्यो चाहिँ हामीले HTML र CSS बाट युज गर्छौँ होइन। त्यो फर्म कोही मान्छेले भर्छ र त्यो फर्म चाहिँ सबमिट गर्दाखेरि त्यो सबमिट गरेको कुरा चाहिँ कहाँ लिएर जान्छ, जस्तो मेरो जिमेल आइडीमा त्यो सबै डाटा लिएर जान्छ भने चाहिँ त्यो क्लिक गरेर त्यो बटन क्लिक गर्ने बित्तिकै चाहिँ जान्छ भने त्यो चाहिँ JS भन्ने फाइल जुन चाहिँ रहेको छ जाभास्क्रिप्टले चाहिँ बनेको हो है। सो त्यो बनाउनको लागि एकदमै सजिलो छ, हजुरको लागि एकदमै सजिलो तरिकाले बनाउनको लागि चाहिँ एकदमै राम्रो एआई खोज्नुपर्ने हुन्छ। सो एआईको लागि चाहिँ, एआई मोडल्सको लागि चाहिँ हजुरले जेमिनाई जस्तो बेस्ट कुनै पनि पाउनुहुन्न, जति सोधे पनि हुन्छ, यसको लिमिट एकदमै धेरै हुन्छ होइन। च्याट जिपिटीको चाहिँ दुई तिनवटा कुराहरूमा सकिन्छ सबै कुराहरू। र अब धेरै एआईहरू छ, हजुरलाई म देखाइदिन्छु है, कुन कुन एआईबाट युज गर्न सकिन्छ। जस्तो यही कुरालाई हजुरले जाभास्क्रिप्टबाट युज गर्नुहोला, हजुरले यसलाई नै पर्प्लेक्सिटी भन्ने युज गर्नुहोला है। त्यस पछाडि अर्को भनेको डिपसिक भन्ने छ, हजुरले डिपसिकबाट पनि युज गर्न सक्नुहुन्छ। डिपसिक भन्ने पनि छ, डिपसिकबाट पनि युज गर्न सक्नुहुन्छ। यदि हजुरलाई लिङ्क चाहिन्छ भने म हजुरलाई डिस्क्रिप्सनमा राखिदिन्छु है, लिङ्क अथवा कमेन्टमा हजुरले हेर्न सक्नुहुन्छ। सो यसरी यो डिपसिक पनि चलाउन सक्नुहुन्छ। त्यस पछाडि अब यसलाई कसरी गर्ने, म अहिलेको लागि चाहिँ जेमिनाई युज गरेर देखाउँछु है। तब यो जेमिनाईमा चाहिँ नि हामीले कसरी चाहिँ लेख्ने भन्नेको लागि चाहिँ एउटा मेरो आफ्नै कोर्स छ, learn.ayushacharya.info.np मा जानु होला। त्यस पछाडि चाहिँ यो कोर्स हजुरले चाहिँ लिन सक्नुहुन्छ, अथवा चाहिँ हाम्रै च्यानलमा पनि, टेक्स्ट अफ नेपाल युट्युब च्यानलमा पनि यसको कन्टेन्ट छ। हजुरले एआई प्रम्प्ट इन्जिनियरिङको बारेमा यो पार्ट 1 र पार्ट 2 हेर्न सक्नुहुन्छ है। ओके, अब भने चाहिँ हामी यतै आउँ। त्यस पछाडि हामी अब यहाँनिर चाहिँ हामीले प्रम्प्ट कसरी लेख्ने भन्दाखेरि चाहिँ नि, जस्तो I am a tech netizen अथवा I am a tech person, so I wanna have portfolio. So create with HTML, CSS and JS and use Bootstrap and Glass model from okay, create गऱ्यौँ भने चाहिँ ओके, यहाँ पोर्टफोलियो रेडी भइसकेको छ। अब यसलाई खोल्नको लागि चाहिँ हजुरले यसलाई नै कपी पेस्ट गरेर कुनै पनि वेबसाइटमा हाल्ने हो अथवा कुनै पनि एउटा HTML file हजुरले VS कोडबाट पनि बनाउन सक्नुहुन्छ, अथवा यो यहीँबाट डाउनलोड गरेर हजुरले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। यही फाइललाई हामी यहाँबाट ओपन गर्छौँ। हेर्नुहोस्, बिना कोडिङको यतिको वेबसाइट क्रिएट भइसकेको छ। ल हेर्नुहोस्, हो यो यही हो हजुर, मैले हजुरलाई बुझाएको चाहिँ अघि यो फर्म छ, यो फर्म चाहिँ यो HTML र JS ले बनेको हो यो होइन, कलर डिजाइन। अब यो क्लिक गरिसके पछाडि यो कहाँ सेन्ड हुने त, यो सेन्ड हुने काम चाहिँ केले गर्छ भन्दाखेरि जाभास्क्रिप्टले गर्छ है। यति हामीले बुझ्यौँ। अब यसरी चाहिँ हामीले यो गेट इन टच भन्ने क्लिक गर्यो नि, यहाँ गेट इन टचमा आउँछ। अनि यहाँ के के काम हामीले गरेको भ्यू डिटेल्समा गएर अब यो कुनै पनि एउटा प्रोजेक्टको लिङ्कहरू दिन मन लाग्यो भने दिनु होला। जस्तो मैले यहाँ बनाएको छु नि, हजुरलाई म देखाउँछु। जस्तो यो मेरो एउटा पोर्टफोलियो वेबसाइट, प्रोजेक्ट्समा गएँ, यहाँ मैले के के बनाएको छ यहाँ सबै आउँछ नि, क्लिक गरेपछि टक्क खोल्छ क्या है। यसरी हो, यो यसरी नै यो पनि त्यसरी नै हो है। सो यसरी चाहिँ हामीले सिम्पल रूपमा पोर्टफोलियो बनाउन सक्छौँ। अब भने चाहिँ हामी एउटा इमेज बनाएर देखाउँछु ल। जस्तो क्रिएट इमेज, ओके लोगो भनौँ न, यही वेबसाइटको लागि लोगो।
this website भनेर भन्यो भने अटोमेटिक रूपमा यसले, किनभने यहीबाट यो फलोअप च्याट भइरहेछ नि त, सो फलोअप च्याटमा चाहिँ उसले बुझ्छ, उसले चाहिँ अटोमेटिक रूपमा यही यसैको लागि भनेर एउटा चाहिँ बनाइदिन्छ है। हेर्नुहोस्, यसको नाम के थियो? यसको नाम थियो डेभ प्रोफाइल होइन, टेक प्लग थियो। अनि यहाँनिर चाहिँ डेभ पोर्टफोलियो भनेको छ नि त। सो त्यही भएर यसले चाहिँ यो डेभ पोर्टफोलियो भनेर ल्यायो, फेरि डेभ पोर्टफोलियो भनेर यसले यो बनाइदियो है। अब यहाँ लोगो छ नि, यो लोगो हटाउन एकदमै सजिलो छ है। जस्तो डाउनलोडमा गर्नुलाई एउटा जस्तो डाउनलोड गर्नुहोस् होइन, यो डाउनलोड गर्नुहोस्। त्यस पछाडि के गर्नुहोस् भने नि, जेमिनाई वाटरमार्क रिमुभरमा जानुहोस् क्या। ओके, यसमा हुन्छ होला। सो let's go. Okay, हेर्नुहोस्, अटोमेटिक रूपमा रिमुभ भएर आइसकेको छ। सो यसरी चाहिँ हामीले अब यो इमेजलाई त युज गर्न मिल्यो नि त होइन। ओके, अब भने चाहिँ म हजुरलाई एउटा यो वेबसाइटको लागि एउटा ब्लग लेखेर देखाएको थिएँ, ब्लग फर this website भन्ने है। सो यसरी चाहिँ हजुरले फलोअप रूपमा, किनभने मैले यहाँ माथि त दिएको छु नि त, मैले यहाँ माथि प्रोम्प्टमा चाहिँ I'm a tech person, so I want have portfolio, so create with. So हामीले के भन्ने भने म को हो भनेर भन्ने, अनि यता स्पेसिफिक के चाहिँ बनाउनको लागेको त्यो भन्ने, अनि हजुरलाई के को लागि हो अथवा कुन कुरा चाहिँ हजुरलाई मन परेको छ त्यो अनुसार चाहिँ बना भन्नको लागि चाहिँ HTML JSS चाहिँ युज गर भने। अनि मैले के भने यो डिजाइनिङको लागि चाहिँ बुटस्ट्र्याप युज गर भने। अनि त्यसपछि ग्लास मर्फिन डिजाइन भनेको चाहिँ नि यो यसलाई चाहिँ हामी ग्लास मर्फिन डिजाइन भन्छौँ कि, जस्तो यो ग्लास छ नि, ग्लास जस्तो देखिन्छ नि, यसलाई चाहिँ हामी ग्लास मर्फिन डिजाइन भन्छ क्या है। सो यस्तो क्रिएट गर्नको लागि चाहिँ हामीले यसरी यो लेखेको हो, यो प्रम्प्ट यसरी लेखेको हो है त। ओके, अब भने चाहिँ मैले यसलाई के भने एउटा ब्लग लेखेर देखा भने यो ब्लग यसले एउटा बनाइदिएको छ, हेरौँ ल। ओके, यहाँनिर यो जाभा स्क्रिप्ट युज गरेको छैन, कोड इन वान भन्ने होइन। सो यसरी कोड इन वान भनेर भन्यो भने चाहिँ यसले अटोमेटिक रूपमा चाहिँ यसले कोड एउटा फाइलमा बनाएर दिन्छ। सो हामीले इन्टायर कोड चाहिँ हामीले एउटै फाइलमा पाउँछौँ, यसलाई डाउनलोड गरेर हजुरले हेर्न सक्नुहुन्छ। ओके, आइसकेको छ। सो यसलाई नै हामी डाउनलोड गरेर हेरौँ है। हेर्नुहोस्, अटोमेटिक रूपमा यसले एउटा ब्लग पनि हालिदिएको छ। हेर्नुहोस्, अघि ब्लग थिएन, अहिले यो ब्लग पनि आइसकेको छ है। सो यसरी चाहिँ हामीले यसलाई थप्दै लिएर पनि जान सकिन्छ। अब फेरि यो के बना भनेर अझै फलोअप गर्दै जाने है, यही फाइलमा आउने, यही फाइल यो भित्र यसैको लागि भनेर सोधिरहने है। यसलाई नि पिन गरेर राखिदिने, यसरी पिन गरिदिने यो, अनि यहाँ आउँछ है। सो यहाँ राखेको यो रहिरहन्छ, यो कहिले पनि जाँदैन। अनि यसलाई नै सोधिरहने, के चेन्जेस गर्न मन लाग्यो भने बनाइरहने, हालिरहने, बनाइरहने। अब यो फाइललाई चाहिँ हामीले होस्ट गर्न मिल्यो, यो फाइललाई चाहिँ हामीले चाहिँ गिटहबतिर होस्ट गर्न मिल्यो होइन। सो यसरी चाहिँ हामीले यो बनाउन सक्छौँ एकदमै सजिलो तरिकाले, इजी तरिकाले है। सो मेरो पनि यस्तै नै छ, मेरो चाहिँ मैले चाहिँ बेग्लै तरिकाले, सजिलो तरिकाले चाहिँ यो यसमा चाहिँ मैले त्यो ब्लगर भन्ने वेबसाइट चाहिँ एड गरेको छु। यसलाई चाहिँ हामी ब्लगस्पट वेबसाइट भन्छौँ होइन। सो हेर्नुहोस्, यसरी म देखाइ नै दिन्छु होइन, यहीँ छ लगइन भएको। सो हेर्नुहोस्, ए यो यसरी यो फाइल यो वेबसाइटको कहाँ गयो? ए ओके, हेर्नुहोस्, यो फाइल हो, यो फाइल हेर्नु। ए यसरी चाहिँ हामीले यो ब्लगस्पट वेबसाइट हो यो चाहिँ। यसलाई चाहिँ मैले सेटिङमा गएर मैले यहाँ आफ्नो डोमेन दिएको छु है। यो डोमेन हो, ब्लग डोमेन, अनि यो डोमेन हो। अनि त्यस पछाडि चाहिँ हामीले यसरी यसलाई कनेक्ट गरेका छौँ। मैले यसलाई चाहिँ क्लाउडफ्लेयरबाट कनेक्ट गरेको छु है त। सजिलो तरिकाले बनाउन सकिन्छ। सो यसरी चाहिँ हामीले आजको लागि चाहिँ एउटा चाहिँ वेबसाइट बनाएर देखायौँ, एउटा इमेज बनाएर देखायौँ। अब यदि कुनै एउटा पोस्ट अथवा केही बनाउन मन छ भने जस्तो क्रिएट पोस्ट फर एआई कन्टेन्ट भनौँ भने अब त्यही फाइलमा चाहिँ ओके, यसरी यसले बनायो इन वान भनेर भन्ने, यसले बेग्लै बेग्लै बनाइदियो त्यही फाइलको लागि है, त्यही ब्लग स्पटको लागि। सो हामीले चाहिँ यसरी यो एड पनि गर्न मिल्यो। हजुरलाई मैले देखाइदिएको यो एउटा चाहिँ वेबसाइट बनाएर देखायौँ, त्यसपछि त्यसमा चेन्जेसहरू गऱ्यौँ होइन, ब्लग हाल्यौँ। फेरि एउटा पोस्ट क्रिएट गर्नको लागि यसरी हजुरले अटोमेटिक रूपमा कुनै पनि कोडिङ नयुज गरेर पनि सबै कुराहरू गर्न सक्नुहुन्छ। अब यसबाट नै फेरि एउटा पोस्ट बनाइदियो भन्ने, अनि त्यसले पोस्ट बनाइदिइरहन्छ अनि त्यही नै हालिदिने। हजुरले चाहिँ टाउको दुखाउन पनि जरुरी छैन, यो बारे बना भन्ने उसले हालिदिइहाल्छ। हेर्नुहोस्, एआई बारे मैले भनेको थिएँ, त्यो एआई इन्टिग्रेसन बारे एउटा कन्टेन्ट बनाइदिइहाल्यो। रिड आर्टिकल्समा जानुभयो भने यसरी कन्टेन्ट खोल्छ है, यसरी यो कन्टेन्ट यस्तो मजाले खोल्छ। अब यसमा हामी यो लिङ्क हाल्नुपर्ने हुन्छ होइन। सो यसरी चाहिँ हामीले एउटा कन्टेन्ट बनाउन सक्छौँ। ओके, अब भने चाहिँ हामीले यो वेबसाइट क्रिएट गरेका छौँ होइन। अब यो वेबसाइटलाई चाहिँ हामीले डिप्लोय गर्छौँ, हामी अपलोड गर्छौँ, नेटमा पब्लिस गर्छौँ होइन। सो ओके, अब भने चाहिँ हामी के गर्छौँ भने नि यसलाई हामी गिटहबमा अपलोड गर्छौँ। सो गिटहबमा अपलोड गर्नको लागि सिम्पल रूपमा हामी गिटहब खोल्छौँ। गिटहब खोलिसके पछाडि हजुरले साइन इनमा जानु होला र यदि हजुरको जिमेल एकाउन्ट छ भने हजुरले गुगल एकाउन्टबाट चाहिँ लगइन गर्न सक्नुहुन्छ होइन। सो त्यसको लागि चाहिँ हजुरले कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोस्। त्यस पछाडि यो एकाउन्टहरू खुल्छ होइन। त्यसपछि हामी यहाँ क्लिक गर्छौँ। त्यस पछाडि ओके, अब भने चाहिँ हाम्रो गिटहब ओपन भइसकेको छ। अब भने चाहिँ हामी न्युमा जान्छौँ र न्युमा गइसके पछाडि चाहिँ हामी के गर्छौँ भने यहाँनिर पोर्टफोलियो न्यू भनेर हाल्छौँ र डिस्क्रिप्सनमा पनि हामी पोर्टफोलियो भनेर लेखिदिन्छौँ। र यहाँनिर यो चाहिँ त्यो यहाँ यो छ नि त्यो रिडमी भन्ने छ नि, यसलाई हामी अन गर्छौँ र क्रिएट रिपोजिटरीमा क्लिक गर्छौँ है त। ओके, अब भने चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ अब हामी चाहिँ फाइल अपलोड गर्छौँ। त्यसको लागि चाहिँ हामीले अघि डाउनलोड गरेको जुन फाइल छ त्यो फाइललाई हामी अब यो फाइललाई हामी अपलोड गर्छौँ र अपलोड गर्ने अनि त्यस पछाडि हामी कमिट चेन्जेसमा जान्छौँ होइन। तर यहाँनिर समस्या के छ भने यहाँनिर यो जुन यहाँ फाइल छ यसमा चाहिँ यो नाम चाहिँ यो छ नि त, हामीले क्लिक गर्छौँ त्यहाँ नै र त्यस पछाडि हामी यहाँ एडिट this फाइलमा जान्छौँ र यसलाई यो नाम चाहिँ हामीले चेन्ज गर्छौँ। यसलाई चाहिँ हामी यो अगाडि ठ्याक्कै अगाडि आउनको लागि हामी इन्डेक्स भनेर हाल्छौँ होइन, इन्डेक्स भनेर हाल्छौँ। त्यसपछि कमिट चेन्जेसमा जान्छौँ र कमिट चेन्जेस गर्छौँ होइन। त्यसपछि हामी के गर्छौँ भने अब हामी सेटिङमा जान्छौँ। अब चाहिँ हामीले यसलाई चाहिँ ब्रान्चमा चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसपछि हामी के गर्छौँ भने यो सेटिङमा गइसकेपछि हामी पेजेसमा जान्छौँ र यहाँनिर ब्रान्चमा नन छ, यो मेन जान्छौँ र सेभ गर्छौँ है त। त्यस पछाडि हामी यो कोडमा आउँछौँ र त्यस पछाडि हामी यसलाई रिलोड गर्छौँ एकचोटि र त्यस पछाडि यो यहाँनिर अपलोड हुन्छ है। सो एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, अब भने चाहिँ हाम्रो भइसकेको छ, अल चेक have passed. अब भने चाहिँ हामीलाई क्यान्सल गर्छौँ र सेटिङमा जान्छौँ र त्यसपछि हामी पेजेसमा आउँछौँ र यो हामीले यो पाइसक्यौँ है। यो युआरएल हजुरले युज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। हामीले यहाँ क्लिक गर्ने र आफ्नो यो वेबसाइट क्रिएट भइसकेको छ। हजुरले मजाले आफ्नो यो प्रोफाइलहरूमा यो एड गर्न सक्नुहुन्छ है। यसरी चाहिँ यो गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले आज चाहिँ जेमिनाई युज गरेर चाहिँ बनायौँ पोर्टफोलियो है त। सो यसमा पनि हामीले अब क्लड युज पनि गर्न सक्छौँ। सो यही नै अघिकै तरिकालाई हामी चाहिँ यसमा क्लड भनेर पनि सर्च गरेर हामीले यो क्लडको पनि युज गर्न सक्छौँ। मैले चाहिँ लिङ्क पनि राखिदिएको छु है। सो हजुरले क्लडको पनि लिङ्क डिस्क्रिप्सनमा पाउनुहुन्छ अथवा कमेन्टमा पाउन सक्नुहुन्छ। र त्यहाँबाट पनि हजुरले यस्तो यो खोल्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ, हजुरले लगइन गर्नुहोस्। त्यस पछाडि अघि मैले हजुरलाई जेमिनाईमा जे लेखेको थिएँ त्यही युज गर्नुहोस् होइन। त्यस पछाडि यसलाई नै हामीले चाहिँ च्याट जिपिटीमा पनि युज गर्न मिल्यो। आजको लागि यति नै। Thank you very much for watching. Bye bye.